फुलपातीको दिनदेखि राजधानीमा यातायातको चाप कम हुन्छ, तर फुलपातीको अघिल्लो दिन अर्थात् दशैंको छैटौं दिन पनि यातायातको चाप उस्तै थियो। राजधानीबाट सर्वसाधारण बाहिरिने सबैजसो नाकामा फुलपातीको अघिल्लो दिन पनि यातायातको साधन खचाखच देखियो। सर्वसाधारणको सहज रूपमा गन्तव्यसम्म पठाउन ट्राफिक प्रहरी व्यस्त देखिन्थे। ट्राफिक प्रहरीलाई के दशैं के तिहार, जहिले सर्वसाधारणको सेवा गर्नुपर्छ। हुन त उनीहरूको जिम्मेवारी नै त्यही हो, तर ट्राफिक प्रहरीलाई विश्राम मिल्ने त कुरै भएन। चाडपर्वको बेलामा समेत दुर्घटना हुने सम्भावना बढी भएकोले उत्तिकै मात्रामा ट्राफिक प्रहरी सक्रिय हुनेछन्।
जुन हुने लोडको अनुसार, त्यसको लोडको अनुसार, सवारी साधनको सङ्ख्याको मात्राको अनुसार हामी ट्राफिक प्रहरी खटाउँछौँ। निश्चय पनि त्यसमा त्यो बखतमा पनि बरु ट्राफिक प्रहरी आफ्नो दशैंमा जाने कुरालाई सेक्रिफाइस गरेर भए पनि नागरिकहरूलाई सेवा दिन तत्पर छन्।
विगतमा दशैंको समय राजधानी पुरै सुनसान हुन्थ्यो, तर अहिले भने विगत झैँ राजधानी सुनसान हुँदैन। त्यसैले पनि दशैंमा ट्राफिक प्रहरीको उपस्थिति अनिवार्य छ। चाडपर्वहरूमा मापसे गरेर यातायातको साधन सञ्चालन गर्ने पनि उत्तिकै मात्रामा हुन्छन्। तर पछिल्लो वर्षहरूमा भने चाडपर्वमा मापसे गरेर यातायात चलाउने चालकहरू ट्राफिक प्रहरीमा कारबाहीमा पर्नेछन्। दशैंमा पनि कारबाहीले निरन्तरता पाउने ट्राफिक प्रहरीको भनाइ छ।
चाडबाडको बेलामा कतिपय व्यक्तिहरूले मादक पदार्थ सेवन गरेर दिउँसै पनि सवारी चलाउने दुस्साहस गर्न सक्ने भावनाले हामीले डे टाइममा पनि मादक पदार्थ प्रयोग गरेर सवारी चलाएको छ कि छैन भन्ने हिसाबले हामीले त्यस्ता विभिन्न स्पटहरूमा चेकिङहरू राख्छौँ। अलिकति नियमभन्दा पर देख्न खोज्ने, राख्न खोज्ने व्यक्तिहरूले त्यो प्रयास गर्न सक्ने भावनाले हामी डे टाइममा पनि मादक पदार्थ सेवन गरेर अथवा कुनै लागु औषध सेवन गरेर सवारी चलाएको चेकिङको व्यवस्था हामी मिलाउँछौँ।
सबैले आआफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, यो कुरामा दुविधा छैन। तर आफू चाडपर्व मनाएर सर्वसाधारणको सेवामा खटिएका ट्राफिक प्रहरीलाई शास्ति दिने काम चाहिँ कोही कसैले गर्नुहुन्न। क्यामेरा पर्सन लाला गुरुङ र देवानन्द शिल्पकारका साथमा एबिसी रिपोर्टर विवेक गुरुङ, काठमाडौँ।